यो बितपाते माउरीले पारेको अन्डा मात्रै छ। हुन्छ, बितपाते माउरी मात्रै यहाँ रहन्छ, यो उड्न नसकेको कारणले। यो बितपाते माउरी हटाइसकेको कारणले अब चाहिँ मैले यसबाट यो रानी कोष यहीँ उत्पादन गर्ने हिसाबले चाहिँ यो अन्डाहरू तलपट्टि भएको चाका दिँदैछु। ल यहाँ देख्न सक्नुहुन्छ, अब यही चाकामा चाहिँ रानी कोष बनाउँछ यो माउरीले। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ धेरै दिन पछाडि मात्रै म भ्लग स्टार्ट गरेको छु र यो माउरी सम्बन्धी नै काममा बिजी भएको कारणले म यो भ्लग बनाउनु पनि भ्याएको थिएन। र आज चाहिँ माउरी सेट गर्ने काम पनि छ। यहाँ पछाडि ब्याकग्राउन्डमा घारहरू पनि देखिराख्नु भएको छ, त्यो घारमा चाहिँ माउरी सेट गर्नुपर्नेछ। र सँगसँगै आज चाहिँ मैले यो रानीविहीन माउरीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण डिटेलमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ देखिराख्नु भएको छ, हाम्रो हजुरआमा चाहिँ यहाँ बसिराख्नु भएको छ। र यो खाली घारमा चाहिँ माउरी सेट गरेर अन्डा पठाउनु पर्नेछ। फर्स्ट लट चाहिँ मैले अन्डा पठाइसकेको छु माउरी भने अहिले चाहिँ यो दोस्रो लटको लागि तयारी हुँदैछ। र यो पाठाहरू, यो सबै पाठा मात्रै हो। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बटारिएको रहेछ घाँस। गोरुले चाहिँ घाँस खाँदैछ। आज चाहिँ बिहान जोतेको, त्यस हुनाले गोरु पनि घरमै छ। यो चाहिँ पाडा हो र अर्को चाहिँ त्यो भैँसी। ल त्यहाँ देख्न सक्नुहुन्छ घाँस खाँदैछ यति बेला। र यति बेला चाहिँ यो चैत महिनाको लगभग लगभग अन्तिम हप्तामा प्रवेश गर्न लागिसकेको अवस्थामा चाहिँ माउरीको अवस्था के कस्तो छ र त्यो विषयमा पनि म जानकारी दिन गइरहेको छु। र यति बेला चाहिँ लगभग लगभग चरन पनि खासै छैन हाम्रोमा। यति बेला लगभग चरणहरू सकिसकेको छ माउरीमा, तर पनि माउरीको आवत जावत चाहिँ राम्रै छ। र यहाँ देखिराख्नु भएको छ यो मुढे घारमा पनि माउरीको आवत जावत चाहिँ राम्रै छ यति बेला। ल यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि राम्रै हिँडिरहेको छ यति बेला। यतापट्टि आइसकेको छु। ल यहाँ देख्न सक्नुहुन्छ, यति बेला दिउँसोको समयमा घाम लागिरहेको कारणले माउरीको आवत जावत पनि राम्रै छ यति बेला। ल यहाँ देख्न सक्नुहुन्छ, बेला विभाजन गरेर राखिसकेको छु भने केही घारहरू मात्रै विभाजन गर्न बाँकी छ। र कतिपय घारहरू सक्सेस हुन्छ भने कतिपय घारहरू सक्सेस नहुन पनि सक्छ। र त्यो मेटिङ जाने क्रममा रानीहरू मरेर एउटा समस्या निम्तिने गर्छ। त्यस हुनाले अब त्यस्तो खालको गोलालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र पुरा केही दिन अगाडि चाहिँ हुस्सु लाग्ने, पानी पर्ने गरिरहेको कारणले र सँगसँगै हावाहुरी पनि चलेको कारणले माउरीलाई केही समस्याहरू देखिएको थियो। त्यस हुनाले एउटा घरको रानी चाहिँ मरेको रहेछ। त्यस हुनाले अब त्यो रानी मरेको माउरीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयमा जानकारी दिन गइरहेको छु। ल दर्शक बिन, यहाँ देखिराख्नु भएको छ, यो घरमा चाहिँ मैले करिब एक महिना अगाडि चाहिँ मैले माउरी गोला विभाजन गरेको थिएँ र यसमा जम्मा 5 फ्रेम मात्रै माउरी राखेको थिएँ र यसमा चाहिँ रानी सक्सेस भएनछ र केही कारणले रानी मरेको रहेछ। त्यस हुनाले अब यो गोलालाई चाहिँ मैले व्यवस्थापन गर्न लागिरहेको छु। यो माउरी गोला व्यवस्थापन गर्नुभन्दा अगाडि चाहिँ मैले सबभन्दा पहिला यो माउरीको निरीक्षण गर्न गइरहेको छु, के कस्तो छ। ल दर्शक बिन, यहाँ देख्न सक्नुहुन्छ, मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यसको बोर्ड निकालेर चेक गर्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ, यो रानी मरिसकेपछि माउरी यसरी अलिक भिन्दै तरिकाले बस्ने गर्छ। ल यहाँ देख्न सक्नुहुन्छ, बोर्डमा यतापट्टि बसेको छ भने माउरी यसरी यो चाकामा पनि त्यति राम्रोसँग बसेको छैन। ल यहाँ देख्न सक्नुहुन्छ, यो घारको भित्ता भित्ता यसरी बसेको छ। र यो रानी मरेको माउरीलाई व्यवस्थापन गर्नको लागि चाहिँ सबभन्दा पहिला यो बितपाते माउरीलाई टकटक्याउनु पर्ने हुन्छ र त्यस हुनाले सोही अनुसार व्यवस्थापनको लागि तयारी गर्नुपर्ने हुन्छ। ल दर्शक बिन, यहाँ देखिराख्नु भएको छ, यो बितपाते माउरी व्यवस्थापनको लागि मैले अर्को घार लिएर आएको छु भने अब यो प्रत्येक फ्रेमलाई मैले अर्को घारमा राख्दैछु। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यतापट्टिको सानो चाका बनाएको फ्रेममा पनि यस्तो खालको अवस्था छ। ल यसरी क्विन सेलहरू उठाइसकेको छ भने यो बितपाते माउरी बनिसकेको कारणले अब यो माउरीले व्यवस्थापनको लागि मैले यो घरमा राख्दैछु। ल दर्शक बिन, यहाँ देखिराख्नु भएको छ, मैले यो बितपाते माउरीको व्यवस्थापनको लागि मैले यो माउरीलाई यो घरमा राखिसकेको छु भने यहाँ खाली घर मात्रै यसरी राखेको छु र मैले यसलाई यसरी ढक्कन लगाएर यसरी राख्नेछु भने यसलाई पनि मैले ढक्कन लगाउँदैछु।
ल यहाँ देख्न सक्नुहुन्छ मैले ढक्कन लगाइसकेको छु। यो बितपाते मौरीको व्यवस्थापनको लागि कमसेकम 30 मिटरको दूरीमा लगेर चाहिँ यो अर्को घारमा राखेको माउरीलाई चाहिँ मैले त्यहाँ पर लगेर टकटक्याउने छु। बितपाते माउरी चाहिँ त्यही उड्न सक्दैन भने अरू माउरीहरू चाहिँ फर्केर फेरि यही ठाउँमा आउने गर्छ। त्यहाँ पारीदेखि कमसेकम यहाँसम्म आइपुग्न लगभग 20 मिटर 30 मिटर होला कम्तीमा, र त्यस हुनाले त्यही हिसाबले मैले यो घारलाई चाहिँ पुर्याएको छु। ल यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यो फ्रेममा भएको माउरीलाई क्रमैसित यो ठाउँमा टकटक्याउने छु, फरक फरक ठाउँमा। र उता टकटक्याएको माउरी यहाँ आएको कारणले म एउटा फ्रेम निकालेर यसलाई ढक्कन लगाएर राखिहाल्नेछु। ल अब चाहिँ मैले यो फ्रेमलाई अलि पर लगेर टकटक्याउने छु र यहाँ नजिक टकटक्याउँदाखेरि चाहिँ त्यही लगेकै घारमा फर्केको कारणले अब चाहिँ मैले यसलाई यतापट्टि ल्याएर टकटक्याउँदैछु। ल यहाँ देख्न सक्नुहुन्छ माउरी एकदम रिसाइरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा पनि सबै यो बितपाते माउरीले पारेको अन्डा मात्रै छ। ल यहाँ देख्न सक्नुहुन्छ टकटकाएको फ्रेमलाई यहाँनिर सुरक्षित तरिकाले राख्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ बितपाते माउरी मात्रै यहाँ रहन्छ यो उड्न नसकेको कारणले, र अरू कर्मी माउरीहरू मात्रै त्यहाँ पुरानो ठाउँमा फर्केर जान्छ। ल यहाँ देख्न सक्नुहुन्छ। र यो उड्न नसक्ने मोटा मोटा साइजका चाहिँ यो बितपाते बनेका माउरी हो। ल यहाँ देखिराख्नु भएको छ बितपाते माउरी टकटकेका चाकाहरू मैले यहाँनिर यसरी राखेको छु। यहाँनिर बितपाते माउरी टकटकाएको थिएँ र कर्मी माउरीहरू चाहिँ सबै यहाँ देखिराख्नु भएको छ। मैले यो खाली चाकाहरू जस्ताको तस्तै त्यही घरमा लिएर जाँदैछु र त्यहाँ अवस्था के कस्तो छ म त्यहाँ त्यो पनि देखाउने छु। ल यहाँ देखिराख्नु भएको छ यहाँ एकदमै कम मात्रै माउरीहरू फर्केको छ र यहाँ कति मात्रामा फर्क्यो त म चेक गर्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ जम्मा यति मात्रै फर्केको रहेछ। बितपाते मौरीको व्यवस्थापनको लागि सबभन्दा पहिला यति बेला चाहिँ रानी कोषहरू मसँग नभएको कारणले यति बेला चाहिँ मैले एउटा राम्रो बच्चासितको चाका लिएर यहाँ राखिदिनेछु भने त्यही चाकाबाट चाहिँ कर्मी माउरीले रानी कोषहरू उठाएर रानी बनाउनेछ र त्यस हुनाले म सोही अनुसार व्यवस्थापन गर्न लागिरहेको छु। यो बितपाते माउरी हटाइसकेको कारणले अब चाहिँ मैले यसबाट यो रानी कोष यहीँ उत्पादन गर्ने हिसाबले चाहिँ यो अन्डाहरू तलपट्टि भएको चाका दिँदैछु। ल यहाँ देख्न सक्नुहुन्छ अब यही चाकामा चाहिँ रानी कोष बनाउँछ यो माउरीले। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो चाका दिँदैछु। माउरी पनि यही टकटक्याउने छु। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्रेम राखिसकेको छु। यो बितपाते माउरीले पारेको अन्डा भएको कारणले अब चाहिँ मैले यो अन्डालाई चाहिँ यसरी टकटकाएर झार्दैछु र यसरी गरिसकेपछि यो यहाँ भएका बितपातेका माउरीका अन्डाहरू सबै त नझर्ला, कतिपय अन्डाहरू चाहिँ झर्ने गर्छ र झरिरहेको छ। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाकाहरूमा चाहिँ बितपाते माउरीले पारेको अन्डा भएको कारणले मैले यो चाका चाहिँ यो घरमा राख्दिनँ, किनकि यसमा रानी उत्पादन गर्नुपर्नेछ र यसमा चाहिँ सर्लक्क बच्चा अन्डा भएको चाहिँ चाका मैले दिँदैछु। यो आधार चाका जोडेको फ्रेम यहाँ राखिदिँदैछु। ल मैले यति राखिदिएको छु। ल यहाँ देख्न सक्नुहुन्छ मैले अर्को घरमा व्यवस्थापन गरिसकेको छु र माउरीहरू चाहिँ भित्र जाँदैछ यति बेला। ल यहाँ देखिराख्नु भएको छ।